एभ्रिवान, सेवा सेवारो एन्ड welcome छ तपाईहरुलाई मेरो भ्लगमा। आजको मेरो भ्लग घरेलु कामहरू हुन्छ, खेतीपाती, खेतको कामहरू, मकैहरू हानिसक्ने अरू कामहरू, खेतको कामहरू अहिले स्टप भएको छ। फेरि स्टार्ट भयो भने म खेतकोहरू भ्लगहरू गर्नेछु। अहिले चाहिँ घरेलु कामहरूकै म भ्लगहरू बनाएर ल्याउँछु। यति मनपर्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब खलमाहरू पनि सोरिसकेँ मैले चाहिँ। अब खलमाहरू पनि सबै सोरिसकेँ। अब यो पुन्टीहरूलाई मैले लानुपर्ने हुन्छ पर फेरि अम्लिसै बगानतिर, त्यहाँ घाँस काटेर लगाएर घर आएर फेरि आफ्नो कामहरू छ नि त घरमा, घरेलु कामहरू पनि यिनीहरूलाई चाहिँ छोडिराख्नु पर्यो जङ्गलमा। सो प्लिज फेरि म गएँ है त साथीहरू। ए हिँड पुन्टीहरू, यो चाहिँ के अरे उयो रातोलाई तानेपछि यो आफै आउँछ के। अब म लाने लागेँ है साथीहरू। फेरि पनि म अब बारीतिर, खेतबारीतिर लगेर गएको अब यिनीहरूलाई। ए साथीहरू, अब म चाहिँ कोलाको दान्चा फेरि काट्दैछु। यो अठे कोलाको यति गर्मी हुन्छ कि। आज एकजना गाइड पनि आउने भन्ने थियो, तनाव हुँदैछ, फागुमा अब आइपुग्दैन भनेर तनाव भइजाँदैछ। यहाँ पछि काली झार सानो दामी हुँदैन हौ। अस्ति जेठीले पो, मेरो खुकुरीले त अरू काट्नु जान्दैन, नाक काट्नु मात्रै जान्दछ। होसियारले के गर्नु साथीहरू, काम गर्नु जतिकै नमिठो हुनु नि, खानु पनि खान्थिनँ होला। खानु चाहिँ मिठो, काम गर्नु गाह्रो। कता ढल्छ रे। अलिकति अर्को छ नि त। अब बाख्राको उयो पनि भेट्यो नि त, के अरे? अब यो बोकेर लानु सक्छु म? यो अठेमा चाहिँ के साह्रो पानी भएको के? कति गर्मी हुन्छ नि यो। त्यहाँबाट पनि निस्क्यो। फेरि पनि छ साथीहरू, फेरि पनि छ।
हामी भुराभुरी हुँदाखेरि, ए अलिक नजिक ल्याउनु त क्यामेराम्यान, एउटा चिज देखाउँछु म। पहिले हामी सानो भुराभुरी हुँदाखेरि नि साथीहरू, पहिले हामी सानो भुराभुरी हुँदाखेरि यो घरदेखि भुरेनदेखि मुनि यस्तो घारीमा थोरै यस्तोमा तान बुनेर खेल्थ्यौँ न। को कोले खेल्नु भएको छ कमेन्ट गर्नु होला। खुब खेल्थ्यौँ यस्तोमा हामी साथी साथी भएर, घोच्यो उयो यस्तोको उयो बनायो, धागो बनायो, लगायो। को कोले खेल्नु भएको छ कमेन्ट गर्नु। म चाहिँ सफी नै खेलेको छु। अब लगेर जानुपर्ने हुन्छ घर। अब यो सुँगुरको भात हो साथीहरू, मान्छेले त खाना पचाइसक्यो, सुँगुरले पनि पचाउनु पर्यो नि त अब। ल गाइस, मलाई यो दिनुहोस् त गाइस। अब घरतर्फ लग्यो गाइस, त दिनुहोस् है। अब लग्यो। अनि यसरी गर्दाखेरि नि मम्मी पानी कति साह्रो आउनुपर्छ कि चार्दाखेरि सुँगुरको उयो उहाँ लगाएको थियो, सुकी जान्छ कि के हुन्छ मम्मी? सुँगुरको उसको उयो के साथी यहाँ झुन्डाएको के भयो? खायो खायो होला बिरालोहरूले। सो साथीहरू, हाम्रो चाहिँ फेरि अब चामल निफन्ने च्याप्टर आयो टु लेडिजको। मेरो हेरौँ न यहाँ अमलाले। Hello ladies, next ladies.
अरे
यता हरियै भने अमला राखेर अनि अमला उहाँ धुडी परिसक्यो। चामल खायो भने भरे जुका निस्किन्छ। सो घामले कहिले जोड्दैन, घामले। अघि त पानी परिजानु खोजेको थियो, अहिले त पानी पऱ्यो भने त मेरो डाँगा बिजोग हुन्छ भन्ने सोच्दै थिएँ।
सुकाएको पनि बित्थामा।
म पो डिलमा बसेँ कि क्या हो। चामल त राम्रै नै उयो भएछ नि, त्यसको त खासै उयो त भएको छैन।
म तपाईँलाई खानेकुरा ल्याइदिन्छु यहाँदेखि। के खानु भन्दा बहिनी?
त्यतिको त ठिक ठिकै नै आएछ हौ।
कति घामको?
हजुर, यो दुईचोटि सुकायौँ होला हामीले।
कति घाम?
नानी बटुको ल्याउन छोरी। दुईचोटि सुकायौँ।
मेरो आज सुकाएको पानी पर्न उठाएको।
यतिको धुमेना र घाम चर्को लगाएको भने त हुन्छ छैन, उयो भयो भने त।
आउनु बिस्कुट खानु आउँछ छोरा। बिस्कुट खानुपर्छ ल।
ल भन्दैछ क्या?
ल भन्नु त के अन्त?
ए यसले उसको दिदीहरूलाई सिकाउँछ।
माथिल्लो घर जाउँ ल, तल्लो घर जाउँ ल, घरमै बसौँ। नै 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 नै,
घरमा चाहिँ नबस्ने अरे, ठिकै हो कुखुराहरू।
घरमा त नै नै नहेर न, ब्याग सरेको ल भन्ने।
चैत वैशाख, चैत वैशाखमा, ए चैत वैशाखमा पो जस्तो लाग्छ, फागुनमा पो चल्दो रहेछ नि हावा बेसी।
फागुनमा हावा आउने, फागुन चैत।
राई।
बिचरा निफानौँ भने अट्दैन, सुलसुले छ त्यहाँ। सुलसुले जिउभरि कुद्छ भरे। मेरो यहाँ टोकेर यहाँ टाउकोमा घाउ नै बनाइदिएको थियो। त्यही भएर त्यहाँ ननिफनेको उता उयो।
बिस्कुट खानै नाना।
सुत्दाखेरि तेल डल्लै सुत्यो।
खै दे मलाई। मलाई दिन्छ हौ यो पनि। बस खानु हामी।
उसले म जस्तो गरेर पनि दिन्छ होइन? गरेर पनि दिन्छ।
अहिले त छामु आउनु छोड त भाइ।
छामु घरमा गाईले ब्याएर।
ए, उनीहरूको गाईले ब्याएको छ?
मोटाउँदै बस्यो होला एकदम। एउटा बाछा अस्ति मलाई सुनाउँदैछ।
के भन्दै थियो?
हाम्रो घरमा गाई ब्याएको छ भन्छ नि।
दुई घामको ठिकै आयो हौ यतिको त। के भयो?
चामल खेलाउनु जान नपाएर नाटक।
ए, दुई घामको नि हो।
साहिल, बिस्कुट खान आइज। ल साहिल, ल।
कसको नाम साहिल?
यी परेर दिँदैछ। राजकुमारको छोरा।
उसलाई खानु मन परेको छैन होला, ढेम्म भुँडी यत्रो बनाएर कुदिने त अघि, अनि के खान्थ्यो अहिले? हेलो मिस, सघाउने हो? सघाउने हो डेमुलाई? हो? कता बसौँ, कसको उयो काखमा बसौँ हुँदैछ काली केटी यतिखेर। कसको काखमा बसौँ हुँदैछ। यतिखेर भोक लाग्नु भने उसले बिस्कुट खाइहाल्छ।
बन्दुकले हानेको। खेला, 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 खेला। यहाँ चप्पल लगाएर खेला, यहाँ आइज, चप्पल लगा।
कुखुराहरू त चारो दिएको बेला खानु आउँदैन कि, जब चामल निफर्नु थाल्यो, धान सुकाउनु थाल्यो भनेपछि कता काम बिगार्नु पर्ने तयारी। हत्तु, हत्तु, कराएर हत्तु बनाउँछ र कुखुराले त।
कहाँ आएको बहिनी बाहिर? यो के टिप्ले त? यहाँ बिस्कुट नखाएर कहाँ पुऱ्याएको?
तर यो कस्तो ओसिएको जस्तो देखिँदैछ नि मम्मी। त्यो उयो के अरे, उ त्यहाँ उयोमै राखेर होला नि, भुइँमा जस्तै देखिन्छ।
भुइँमा राखेको होला।
जल्दी चामल बिगारेर डर लाग्छ मलाई।
लु हिँड्छ हिँड्नु जानेको अब तँलाई चप्पल चाहिँ लाउने र। लु हिँड।
साथीहरू, हामी चाहिँ चामल नेपानी सकिनु आँट्यो।
जाऊ पर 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 आ भनेर आऊ त।
अब हाम्रो खाजा हेर्नुहोस् यहाँ।
खाजा जाऊ पर
वाउ, चापटे कसले खानुहुन्छ? उहाँ ऊ ठुलो मिस कुद्दै हुनुहुन्छ उहाँले। उहाँको मम्स हुनुहुन्छ उता। मम्मी खानु। ए कुन पो मैले खोर्सानी बेगारको
रातो प्लास्टिक भन्थ्यो।
होइन, कुन लगाएँ? ए यो त्यो हाम्रो मम्मीले नपिरो खानुहुन्छ। निशा आऊ बहिनी, क्यामेरामा अटुमै गाइजहरू।
यतापट्टि भिडियो गर्नुभएको?
हजुर,
लु म त उता तपाईँको पट्टि पो दिएको भनेको। हेलो गाइस, हामी
मजाले बस्नुहोस् है गाइजहरू। सुलसुले जुम्राहरू टाउकोमा घाउ बनाउला है मेरो पारा। के आयो के आयो भन्दैछ? कसको चम्ची? एउटा चम्ची अलिक धेरै निकालेछु क्या मैले। हामी पनि बटुकामै खाऊ त गाइजहरू। लिएर आउन निशा, अलिकति त्यहाँ देखिँदैन। साथीहरू, हामी चाहिँ खाजा खान स्टार्ट। खाजा पनि के छ हाम्रो माइली चटपटे।
चटपटे। ए कुन भाषा हौ त्यस्तो?
पेट दुखेको मात्रै ढाडेर यत्रो हुन्छ होला पछि, छोडिँदैन दुखेकोमा।
पर गोलले लाउँदा गोल गोलको पर गोल जाऊ।
कति स्पिड हो, बिस्तारै कुदाउँदा पनि हुन्छ त, जान्छ होला नि झाँक्रा।
यस्तै स्कुलको राम्रो घुम्तीमा अनि एक्सिडेन्ट गर्छ।
कुखुरा कति मारिसक्यो मारिसक्यो हाम्रो। अस्ति झन् सानो स्पिड कुदेको र कुखुराहरू त यति लामो लामो उफ्रिँदै कुदेको थियो यहाँ डिलमा हामीहरूको त।
त्यो बाइकहरूले हेर्दैन बरु, यत्रो ठुलो गाडीहरूले कारमा आउने पिकअपवालेहरूले हेर्छ हौ बरु। अँ खानु हुँदैन, पिरो छ।
बाइक त अहिले
अँ खानु हुँदैन, नाइ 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 नाइ, पिरो छ नि त। यति पिरो खाने, उठा उठा उठा।
थम्नेल हाल्नुपर्छ। निशा निशा, यहाँ मान्छेलाई चटपटे बजाउँदैछौँ गाइस, उहाँ कुखुराले चामल बजाउँदै हुनुहुन्छ।
कुखुराले बेबी कुखुरा हेरौ तिमी, कुखुरा हेर्दा आउनु जाऊ। उयो पो चामल खानु हुन्छ। आउनु भयो भयो।
आलु लगाएको मलाई कति मिठो लाग्छ नि, आलु लगाएको मिठो लाग्छ हौ।
छैन चक्लेट के छ हौ? छैन सक्यो।
कसले बनाएको रे?
आन्टी नै
हँ?
खुसीको भाउजूको मम्मीले त्यसो भन्नु आएको छ कि खुसीले। खुसीले त्यसो
खुसीको
बेग्लै छ दाजु।
को अरे निशा, कसले अरे? खुसीको भाउजूको मम्मीले।
बाबाको आमा भन्न।
बाबाको आमा भनेको अस्ति खुसीले त्यसो भने के, त्यसो नभन्नु भन्नु अनि त्यसो भए तेरो भाउजूको मम्मी भन्नु भनेको, अनि त्यसो नै भनेको।
ए अनि म के भन्छ भन्छु।
खुसीको अगाडि पनि त्यसै भनेको।
खुसीको भाउजूको मम्मीले।
यस दामी गइरहनु भएको छ यहाँ।
छैन हौ,
खोर्सानी बेगारको मम्मीजी लिनुहोस् त अलिकति,
सुहा छ बेबी त खानु हुँदैन।
नानीले त खानु सक्दैन।
मुख मिठाउँदै।
पिरो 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 खानु।
हो,
माथि चटपटे बेच्दैछ कि छैन हौ अहिले?
बेच।
त्यसलाई मिक्स गरिदिउँ न। कहाँ माथि
कार्के दाजुहरूको
मिठो बनाउँछ पनि।
थप्नुहोस् त गाइजहरू अलिकति फेरि। निसाजी, रेशमाजी थप्नुहोस् त तपाईँ।
अब अर्कोले अब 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 हेरेको।
हेलो, यता त्यहाँ त भिडियो पो हुँदैछ त। मिस नेपाल,
यता आऊ बेबी, यता आऊ।
हाम्रो अबको मिस नेपाल उहाँ हुनुहुन्छ। ए ए ए ए, कटोदीहरू कता छ है? जिन्दगानी दर्पण छाया।
के हो पारा? के हो पारा? पारा के हो? तिम्रो पारा के हो बहिनी?
तिम्रो पारा के हो?
के हो? साइला बोलाउ न, साइला भन न। ऊ तल घरमा रहेछ साइला, बोलाउ त।
भरे थम्नेल हानौँ न अलिकति। आउ त निसा,
साइला,
चटपटे देखाउ न, थम्नेल हान्ने के।
साइला,
थम्नेलको लागि हामीले सुट गर्दैछौँ है गाइसहरू। यसरी घोप्टाउनु
साइला भन्नु। तिमी यता आऊ न, तिमी कति तक्क गरेको
अलिक नजिक निसा।
ऊ तल कुखुरा हेरेर कुखुरा ऊ आऊ र।
यो हो थम्नेलको सुट हामी दुईजनाको। हाम्रो रेशमाजी चाहिँ उहाँ मिस नेपाल डुलाउँदै हुनुहुन्छ कि, त्यही भएर उहाँ उता हुनुहुन्छ। हाम्रो चाहिँ थम्नेलको सुट। अब दोकानको घर छ, छिटो छिटो होप्रायो भन्नु मात्रै हो गाइस। मलाई एकचोटि गिलो कलर लगाएर खानु मन परेको छ हौ बहिनी। कस्तो भयो त माइली तपाईँलाई?
एकदम मिठो नि।
दामी। मम्मी तपाईँलाई कतिको पिरो भयो मम्मी?
खोर्सानी भारी भयो।
पेट पोलो? माइली तपाईँलाई कतिको पेट पोलो?
किन बोल्नु नि, चटपटे त चटपटे नै हो नि, पोले पनि छोड्नु हुँदैन।
चटपटेले भटभटे चलाउला है भरे, होस गर्नुहोस्, चलाए पनि छोडिँदैन नि। Okay, see you. म के अरे कुखुराको चारो, मेरो कुखुरा आज कता छ? Follow me. बच्चाको आमाहरूलाई चाहिँ यसरी छोडिदिएको होइन, उहाँ टोइलेट हुनुहुन्छ, टोइलेटलाई खोजिदिनु होला, पब्लिक हुन्छ फेरि। कुखुरालाई चाहिँ नि मैले के गरेको छु भने निस्किन्छ होला फेरि। अरे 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 साथीहरू, त्यही भएर चकचक बेसी नगर्नु साथीहरू, यी यसरी जेलमा परिन्छ।
ए प्लास्टिक पो उठाउनु भएको?
प्लास्टिक ओछ्याइदिएको कि, अनि यसको माथिबाट क्या आइडिया।
ए यहाँको कुखुराहरू चाहिँ सानो सानो मात्रै रहेछ।
अब म भन्छु कि यो कुखुराको बारेमा, यता देखाउनुहोस् किन मैले यसरी राखेको भने नि साथीहरू, मकै पलाएको छैन, सानो सानो छोड्यो कि खालि मकै खाइदिन्छ। हेर्नुहुने मम्मी, खालि मकै खाइदिन्छ कि, अनि मम्मी पनि हेर्न आउँदैन। अनि बानौँ न भनेको हुनु पनि बाँधेर सक्दैन छैन नि त निसा, हेर न त्यो सानोहरू। मम्मीले त बान्नुहुन्छ, उयो प्लास्टिक ओछ्याइदिएको यसरी पो चारो त।
ए हुन्छ,
अनि त्यही भएर हामी चाहिँ यसरी गर्छौँ। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ, बान्नुहुन्छ कि कतातिर खेदाउनुहुन्छ कि? हामी चाहिँ यी खोरतिरै देखाइदिनुहोस् त जेलमा, जेलमा साथीहरू, जेलमा कैद भयो है।
जेलमा कैद।
हस् त गाइस, जेलमा कैद गर्नु पऱ्यो नि त हो। राङ्गा कैद हुँदैछ कि पर मेरो बा। कति सक्यो नि मम्मी? फेरि म चाहिँ चारो पकाउनु थालेँ। अघिल्लोको दाम्चा काटेर यति छ, लगाइदिन्छु।
दाम्चा पकाएँ, अब बन्दाकोपी आएको छ गाडीमा, त्यसलाई पनि म उयो गर्छु ल, पिकअप गर्छु ल।
भरे गाडीले भयो उडाउने धुनमा भरे बाइकले ऊ मम्मीलाई त
पकेन भित्र पछि जान्छ अनि।
खै उयो ल्याउन हौ, यो यहीँ राख न।
दाम्चा ए बन्दाकोपी र उयो अलिकति मिसाउनु पर्यो अब।
यो कहाँ राख्नु? म पानी दिने कि उयोहरूलाई।
बन्दाकोपी पनि आइसक्यो। म यता चारो काटेर पकाएँ दाम्चा। अब यो बन्दाकोपी दुई बोरा आएको छ, यसलाई म खोलेर काट्छु। आधी राख्नुपर्छ नि त खोल खोलेर, अनि चाहिँ कुहिँदैन के। साथीहरू, म चाहिँ अब बन्दाकोपी खोल्छु। मेरो गाडी यहाँ छ, अर्को गाडी नन्दा। कति राम्रो छ। उता उडाउनु, पल्लोपट्टि उडाउनु। सो म चाहिँ यहाँ अब बन्दाकोपीको कभर खोल्दैछु। यस्तो चाहिँ कति यो सजिलो हुन्छ क्या यस्तो बन्दाकोपी। अनि यसलाई यसरी गरेर यसलाई यता एक साइड प्याचअप गरेर होइन, कभर चाहिँ यसरी यो गरेर राख्यो भने कुहिँदैन के। यत्तिकै राख्यो भने चाहिँ यो खोलसँगै राख्यो भने चाहिँ कुहिँदो रहेछ। अनि मैले चाहिँ अब चाहिँ यसरी गर्नु थालेको, आज नै गरेको, ए निकालेको हो, ताजा छ कि ताजामै यसलाई यसरी कभर खोल्यो भने चाहिँ सो राम्रो हुन्छ। मेरो चारो त्यहाँ पाक्दैछ, म यहाँ यसरी यो कभर निकाल्दैछु। छिटो छिटो गर्नुपर्ने हुन्छ, रात परिसक्यो, खाना बनाउने बेला भयो। चारो उयो अघि चामल खाने हो। अन्त कुखुराहरू पनि सबै बेसी पर्छ नि त। अनि यो चाहिँ पकाउने हो कि काटेर पकाइहाल्ने। दुई बोरा आएको छ, दुई बोरामा एक बोरा चाहिँ यसरी गरेर आज गर्छु। टाइमिङ जति भ्याएँ भोलि त्यसलाई म्यानेज गरौँला।